साधु साधु। अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हजुरहरू एकचित्त मनलाई एकाग्र गरेर यो 40 मिनटको अवधिलाई हजुरहरूले शान्त गरेर आफ्नो मोबाइलहरूलाई पनि साइलेन्ट मोडमा राखेर आफू पनि साइलेन्ट भएर यो धर्म देशना श्रवण गरिदिनुहोला। धर्म देशना श्रवण गर्नु पनि अति नै दुर्लभ हो। त्यसले गर्दा हजुरहरू बाहिर चाहिँ एकैचोटि उठेर धेरै नजानुहोस्, एक दुईजना एक दुईजना गर्दै बाहिर जान चाहनुहुन्छ भने गएर आएर बस्नुहोला भन्दै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरलाई आजको धर्म देशना प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछु भन्ते हजुर। साधु साधु साधु।
र हाम्रा बिहारका उपासकहरू उपासिकाहरू चाहिँ अब वयावच्चतिर लाग्नुभयो हुन्छ होला। अब किनभने आज हाम्रो यहाँ परिषद पनि धेरै छन्, उता वयावच्चतिर फेरि मान्छे पुग्दैन कि भनेर है, यो उता किचनतिर श्रमदानको लागि। सर्वप्रथम त भगवान बुद्धलाई म ढोक गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साथसाथै आजभन्दा 11 महिना अगाडि हामीबाट सदाको लागि सधैँको लागि दूर भएर जानुभएको हाम्रा मार्गदर्शक परम पूजनीय गुरुवर भन्तेज्यूलाई पनि उहाँको सुगति तथा निर्वाण सुख सम्पत्ति लाभको कामना गरिदिँदै उहाँलाई पनि सादर वन्दना गर्दछु। साथै यसै बिहारमा बिहार गरी शासनिक कार्यहरूलाई अगाडि बढाइरहनुभएका हाल वर्तमान बिहार प्रमुख श्रद्धेय ज्ञानेन्द्र सद्धम्म कोविद भन्तेज्यू र सुशील काश्यप भन्तेज्यू, उहाँहरूलाई पनि, उहाँहरू अहिले यो स्थानमा हुनुहुन्न र उहाँहरू अहिले जुनै स्थानमा हुनुभए तापनि उहाँहरूलाई पनि वन्दना गर्न चाहन्छु। र शासनिक बुद्ध शासनिक कार्यलाई अगाडि बढाइरहनुभएका हाम्रा यसै बुद्ध विहारमा विहार गरिरहनुभएका भन्तेज्यूहरू, श्रामणेर भन्तेहरू, अनगारिका गुरुमाज्यूहरू र यसै बुद्ध विहारका श्रद्धालु उपासक उपासिकाज्यूहरू र आजको यो पूर्णिमा तिथिको शुभ अवसरमा हामी बुद्ध विहार परिवारलाई दिवा भोजन दान, अष्टपरिष्कार दान, चीवर वस्त्र दान, पानी दान, भवन निर्माणका लागि विहार दान, औषधि दान आदि दान गर्नुहुने शान्तिप्रेमी श्रद्धालु सम्पूर्ण दानी दादाज्यूहरूमा पनि मेरो दिन प्रतिदिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ल, साधु गर सा सा। र आज हामीलाई समय अति नै कम छ। अब धर्मदेशना गर्नको लागि हामीले कम्तीमा 10 अथवा 10:15तिर सुरु गरे मात्रै हामीलाई धर्मदेशना गर्नको लागि अलिकति समय उपयुक्त हुने हुन्छ। र आज चाहिँ अब हाम्रा दानी दादाज्यूहरू पनि धेरैजना हुनुहुन्छ र उहाँहरू सबैजनालाई समेटिएर यहाँ पूजापाठहरू गरिँदाखेरि अब हाम्रो समय सोचेको भन्दा धेरै अलिकति धेरै, विशेष गरी हामीले त्यो सुरुमा यो विविध पूजापाठ गर्दाखेरि हाम्रो समय धेरै त्यहाँ गएको छ। हो भन्ने हो भने हामीले 10-15 मिनटमा सघाउनु पर्ने ती कार्यलाई आज हामीलाई लगभग आधा घन्टा 45 मिनट जति नै भएको छ। मैले यहाँबाट घडी हेरेको थिएँ र त्यसो हुँदाखेरि तर पनि अब हामीले सम्पूर्ण दानी दादाज्यूहरूलाई यहाँहरूको श्रद्धालाई, यहाँहरूको आस्थालाई हामीले सम्मान गर्नुपर्ने हुन्छ र मान्नुपर्ने हुन्छ र सो अनुसार हामीले यहाँहरूको श्रद्धालाई, आस्थालाई र सम्मानपूर्वक गर्दै हामीले यहाँहरू सबैलाई समेटिएर आज विविध पूजापाठ गरिदिएको छौँ। र अब धर्म र त्यसमा अलिकति समय धेरै गएको हुँदाखेरि र विशेष गरी आज फेरि एउटा हामीले सूत्र पाठमा पनि अलिकति एउटा सूत्र पाठ हामीले थपेर उच्चारण गऱ्यौँ। मङ्गलको कामना गरी सदा सर्वदा सुख शान्ति समृद्धिको कामना गरी हामीले मङ्गल सूत्र पनि पाठ गऱ्यौँ, मङ्गल सूत्र पनि उच्चारण गरिदियौँ। र यसो गर्दाखेरि हामीले अलिकति समय हामीमा कम भएको छ यो धर्मदेशनाको लागि। र धर्मदेशना भन्नुभन्दा म तपाईँहरूलाई अलिकति ओवाद अथवा केही सामान्य ज्ञान, बौद्ध ज्ञानको हिसाबमा केही कुराहरू म तपाईँहरूलाई यहाँ राख्नेछु। एउटा बौद्ध ज्ञान भनौँ, बौद्ध दर्शन ज्ञान भनेर हामीले बुझ्नुपर्ने कुरा, थाहा पाउनुपर्ने कुराहरूलाई म केही कुराहरू यहाँ आज राख्नेछु। लगभग 15 मिनट जति राख्नेछु, धेरै राख्दिनँ। र यो कुरालाई मैले अस्तिको अष्टमीको तिथिमा पनि राखेको थिएँ र त्यसलाई नै म आज यहाँ दोहोऱ्याएर यहाँ राख्न गइरहेको छु। अब यी कुरा फेरि अब मैले बनाएको पनि होइन है, यी पनि फेरि भगवान् बुद्धकै बुद्ध वाणी नै हो। अब मैले सूत्र अनुसार, देशना अनुसार नभनिकन जुन त्यहाँबाट कुनै एउटा भागलाई मात्र लिएर आज यहाँ चर्चा गर्नेछौँ, यहाँहरू सामु राख्नेछौँ। र आज यहाँहरूले आआफ्ना पितृहरूलाई उद्देश्य राखेर यस बुद्ध विहारमा उपस्थित हुनुभए यसरी पुण्य कार्यहरू गर्दै हुनुहुन्छ।
र त्यसरी नै दिवा भोजन दान र सङ्घदान, अष्टपरिष्कार दान आदि दान पुण्य कार्यहरू यहाँहरूले हामी बुद्ध विहार परिवारलाई दान दिँदै हुनुहुन्छ। अब दान दिनु भनेको नै रे, दान दिनु भनेको नै के हो भन्दाखेरि आफ्नो सम्पत्तिलाई त्याग्नु हो। यहाँहरूले दिन रात खटिएर गर्मी पानी जाडो नभनिकन दिन रात खटेर आफ्नो परिवारजनहरूबाट, आफ्नो श्रीमान श्रीमती, छोरा छोरी, दाजुभाइ, आफन्तजनहरूबाट दूर बसेर कमाएर लिएर आएका ती धन सम्पत्ति, आफ्ना ती धन सम्पत्तिहरूलाई आज सहर्षपूर्वक खुसीका साथ यहाँ यस बुद्ध विहारमा आज तपाईहरूले त्याग्दै हुनुहुन्छ र यसलाई नै हामीले दान भनेर भनिन्छ है। अब दान भनिन्छ कि, दान भनेको के हो भन्दाखेरि आफ्नो सम्पत्ति त्याग गर्नु हो रे। र आफ्नो सम्पत्तिमा जुन आफूले ती त्याग गरिएका ती सम्पत्तिमा अलिकति पनि आसक्त, लोभ नराखिकन रे शुद्ध चित्त राखेर, पवित्र मन राखेर रे त्याग्नुलाई नै दान भनेर भनिन्छ। मैले दान गरेको छु, दान गरिसकेपछि ला मैले किन गरेको होला भन्ने यस्तो चित्त, यस्तो मनसाय राख्नु हुँदैन। र त्यस्ता मनसाय राख्यो भने रे त्यसलाई दान भन्न मिल्दैन रे। र त्यस कारणले दान भनेको आफ्नो सम्पत्तिलाई त्याग्नु हो रे। आज तपाईहरूले रे यसरी पसिना बगाएर दिनरात खटेर दिनरात नभनिकन भोकै प्यासै कमाएका ती धन सम्पत्तिलाई आज यसरी यहाँ बुद्ध विहारमा आउनु भएर सहर्षपूर्वक बुद्ध शासन चिरस्थायीका निमित्त, बुद्ध शासन अभिवृद्धिका निमित्त यसरी पुण्य दान पुण्य गरिदिँदै हुनुहुन्छ। र त्यस कारणले भगवान बुद्धले भन्नुभएको छ अरे, दान किन गर्नु परेको, दान किन गर्नुपर्छ भन्दाखेरि रे दानं सम्पत्ति यानकं रे, दानं सम्पत्ति यानकं भनेर यसरी भनिएको छ। दानं रे आफ्नो सम्पत्ति रे त्याग्नु भनेको या दान दिनु भनेको सम्पत्ति यानकं रे धन सम्पत्ति, धन श्री सम्पत्तिलाई लिएर आउने साधन हो रे। दान भनेको के हो भन्दाखेरि रे श्री सम्पत्ति, धन सम्पत्तिलाई लिएर आइदिने यानक साधन हो रे। हेर्नुहोस् है, हामीले दान गर्यौँ, त्याग्यौँ र त्यो त्याग्नु भनेको नै रे यो संसार यात्रामा हामीलाई रे सम्पत्ति, यी श्री सम्पत्ति लिएर आइदिने यान अथवा साधन हो रे। दानं सम्पत्ति यानकं, दान भनेको श्री सम्पत्तिलाई लिएर आइदिने साधन हो रे दान गर्नु भनेको। र त्यस कारणले दान गर्नुपर्छ। बेला बेलामा, समय समयमा रे शुद्ध चित्त राखेर, पवित्र मन राखेर रे पुण्य कर्महरू गर्नुपर्छ भनेर हामीले भन्ने गर्छौँ। अझै भन्नुभएको छ, यहाँहरूले सायद परियत्ति शिक्षा अध्ययन गर्नुभएको छ भने सायद यहाँहरूले थाहा पाउनु भइसकेको पनि होला। परियत्ति शिक्षाको 4 कक्षा 5 कक्षासम्म तपाईहरूले अध्ययन गर्नुभएको छ भने यी कुरालाई यहाँहरूलाई अवश्य पनि थाहा नै छ। र त्यहाँ के भनेको छ भन्दाखेरि अब यो देशनालाई भगवान बुद्धले धेरै ठाउँमा भन्नुभएको छ र त्यस कारणले मैले यही देशना हो भनेर नभनिकन यो मेन कुरालाई मात्रै यहाँ भन्न गइरहेको छु। लोकमा, यो संसारमा चार प्रकारका व्यक्तिहरू हुन्छन् रे। चार प्रकारका व्यक्तिहरू हुन्छ रे। एउटा व्यक्ति कस्तो हुन्छ भन्दाखेरि आफू चाहिँ रे दान पुण्य नगर्ने, अरूलाई चाहिँ यो दान पुण्य कर्म गर्नमा जोड दिने, ल दान पुण्य गर्न, अरूलाई चाहिँ दान गर्नुपर्छ, पुण्य कर्म गर्नुपर्छ भनेर यसरी अरूको लागि चाहिँ अभियानहरू चलाउने, आफूले चाहिँ नगर्ने, फेरि अरूलाई चाहिँ गर्न लगाउने, ए दान गर्नुपर्छ है, पुण्य कर्म गर्नुपर्छ है भनेर भन्ने व्यक्ति हुन्छ अरे एक। अनि अर्को कस्तो खाले व्यक्ति हुन्छ भन्दाखेरि आफू मात्रै गर्ने, अरूलाई चाहिँ गर्न नलगाउने रे। हेर्नुहोस् है, आफू चाहिँ बेला बेलामा समय समयमा पुण्य कर्महरू गर्ने र अरूलाई चाहिँ गर्न नदिने र गर्नको लागि यसरी सल्लाह सुझावहरू नदिने, हैन, प्रेरणाहरू नगर्ने, उत्साहितहरू नगर्ने। यो जुन अर्को, अब फेरि एकचोटि भन्नुपर्दाखेरि एकजना चाहिँ आफू चाहिँ नगर्ने, अरूलाई चाहिँ गर्न लगाउने। अनि नम्बर 2 मा चाहिँ आफू मात्रै गर्ने, अरूलाई चाहिँ गर्न नलगाउने, दान दिन, दान पुण्य कर्म गर्न नलगाउने। अनि अर्को व्यक्तित्व कस्तो खाले छ भन्दाखेरि रे आफू पनि गर्ने, अरूलाई पनि गर्न लगाउने रे, प्रोत्साहित गर्ने, उत्साहित दिने, प्रेरणा दिने अरूलाई पनि, ए पुण्य कर्म गर्नुपर्छ है भनेर आफू चाहिँ अगाडि बढ्दा गर्दै जाने अनि अरूलाई पनि पछि पछि लाने रे। अनि अर्को नम्बर 4 अर्को व्यक्ति कस्तो हुन्छ भन्दाखेरि आफू पनि नगर्ने, अरूलाई पनि गर्न नलगाउने रे। यसरी लोकमा चार प्रकारका व्यक्तिहरू हुन्छन् रे। आफू चाहिँ नगर्ने, अरूलाई मात्रै गर्न लगाउने, आफू मात्र गर्ने, अरूलाई चाहिँ गर्न नलगाउने र आफू पनि गर्ने, अरूलाई पनि पछि पछि लैजाने रे। अनि आफू पनि नगर्ने, अरूलाई पनि नगर्ने रे। अब त्यस्ता व्यक्तिहरू रे इहलोक, यो लोकबाट मृत्यु भएर परालोक भएर गइसकेपछि रे अनि कस्तो भएर जान्छन् त रे, ती चारजना व्यक्तित्वहरू कस्तो भिन्नता हुन्छ त भन्दाखेरि रे जब आफू चाहिँ दान पुण्य नगर्ने, अरूलाई चाहिँ गर्न लगाउने त्यस्ता व्यक्तिहरू रे यो लोकबाट मृत्यु भएर गइसकेपछि रे कस्तो ठाउँमा गएर जन्म लिनुपर्छ भन्दाखेरि अब दान पुण्य कर्म नगरेको हुनाले उसमा सम्पत्ति चाहिँ हुँदैन रे। आफ्नो भनेको श्री सम्पत्ति, आफ्नो भनिएको धन सम्पत्ति नहुने, तर आफ्ना यो समर्थकहरू, आफूलाई समर्थन गर्ने जन्दहरू, प्रजाहरू चाहिँ धेरै हुने रे। आफूसँग धन सम्पत्ति चाहिँ छैन, तर आफ्ना जन्दहरू, परिषदहरू चाहिँ धेरै हुने रे। त्यसरी भएर जन्मिनुपर्छ रे। आफू चाहिँ नगर्ने, अरूलाई चाहिँ गर्न लगाउने। अनि अर्को आफू चाहिँ आफू मात्रै गर्ने, अरूलाई चाहिँ प्रोत्साहित नगराउने व्यक्तिहरू चाहिँ कस्तो भएर जन्मिन्छ भन्दाखेरि रे आफूमा धन सम्पत्ति चाहिँ रे प्रशस्त छन्, धेरै छन्, तर आफ्नो प्रजा जन्द भने कम हुन्छ रे। जस्तै आजभोलि पनि तपाईँ हामीहरूले देखिरहेको हुन्छ, करोडौँपति अरबौँपति हुन्छ, तर निसन्तान भएर बसिरहनु भएको हुन्छ। आफ्नो छोराछोरी नहुने निसन्तान भएर बसिरहेको हुन्छन् र समाजले पनि उसको कुरालाई विश्वास धन सम्पत्ति धेरै छन्, करोडौँ छौँ, अरबौँ हुन्छ, खरबौँ हुन्छ, तर उसको परिषद भने हुँदैन रे। यस्ता व्यक्तिहरू आज हामीले समाजमा कति देखिरहेका हुन्छन्। र आफू चाहिँ आफू मात्रै दान गर्ने रे अरूलाई चाहिँ दान गर्न नलगाउने त्यस्ता व्यक्तिहरू रे कस्तो भएर जन्मिन्छ भन्दाखेरि धन सम्पत्ति चाहिँ टन्न हुने, धेरै हुने, तर प्रजाजनहरू परिषद चाहिँ कम हुने रे। अनि अर्को नम्बर 3, आफू पनि दान गर्ने, अरूलाई पनि दान गर्न लगाउने रे, अरूलाई पनि सिकाउने त्यस्ता व्यक्तिहरू चाहिँ रे यो संसार यात्रामा रे धन सम्पत्ति पनि धेरै हुने र आफ्नो समर्थकहरू पनि धेरै हुने रे, जति जहाँ गए तापनि, जहाँ पुगे तापनि आफूलाई साथ दिने जनदहरू, प्रजाहरू, परिषदहरू धेरै हुने हुन्छ अरे। आफू पनि दान गर्ने, अरूलाई पनि सिकाउने त्यस्ता व्यक्तिहरू। जब आफू पनि दान पुण्य नगर्ने, अरूलाई पनि दान पुण्य गर्न नलगाउने त्यस्ता व्यक्तिहरू चाहिँ रे यो संसार यात्रामा कस्तो भएर गइन्छ भन्दाखेरि रे आफूमा पनि धन सम्पत्ति हुँदैन, धन सम्पत्ति पनि हुँदैन र पछि आफ्नो पछि लाग्ने, आफूलाई साथ दिने व्यक्तिहरू पनि ती व्यक्तिले पाउन सक्दैन रे। एक्लै भएर जिउनु पर्ने हुन्छ रे। धन सम्पत्ति भने पनि नखान, खानालाई धन श्री सम्पत्ति भन्ने खाना पनि एक छाक खानालाई पनि दिन रात दौडिनु पर्ने र बस्नको लागि बास नहुने, खानको लागि गाँस नहुने, त्यति मात्रै नभइकन उसलाई सहायता दिने साथीभाइ, साथी सङ्गिनीहरू नहुने जस्ता त्यस्ता परिणामहरू भोग्नुपर्छ अरे। आफूले पनि दान नगर्ने, अरूलाई पनि दान गर्न नलगाउने व्यक्तिहरू रे संसार यात्रामा त्यस्तो भएर जन्मिनुपर्छ अरे। आफूमा पनि धन सम्पत्ति नहुने र त्यसपछि आफूलाई साथ दिने साथी सङ्गिनीहरू पनि नहुने भएर जन्मिनुपर्छ भनेर यसरी भगवान् बुद्धले भन्नुभएको थियो। यसरी लोकमा या संसारमा चार प्रकारका व्यक्तिहरू हुन्छ भनेर यसरी भगवान् बुद्धले भन्नुभएको देशनाहरू हामीले ठाउँ ठाउँमा देख्न पाइन्छौँ। र त्यस कारणले दानं सम्पत्ति यानकं रे दान पुण्य कर्म गर्नु भनेको या आफ्नो सम्पत्ति त्याग्नु भनेको रे आफूलाई आफूमा र आफूसँग धन सम्पत्ति श्री सम्पत्तिहरू लिएर आइदिने साधन जस्तै हो रे। दान पुण्य कर्म गर्नु भनेको, दान भनेको श्री सम्पत्ति लिएर आइदिने साधन हो, यान हो भनेर यसरी भगवान् बुद्धले भन्नुभएको छ। र अझै भन्ने हो भने शीलं सुगति यानकं रे चरित्र राम्रो भयो भने, शील पालन गर्यो भने रे सुगति लोकमा पुर्याइदिन्छ रे, सुगति भवनमा बास बस्न पाइन्छ रे। शील भनेको, शील पालन गर्नु भनेको, चरित्र राम्रो हुनु भनेको के हो भन्दाखेरि सुगति लोकमा पुर्याउने साधन हो रे। सुगति लोकमा, सुगति भवनमा पुर्याउने साधन हो। स्वर्गलोकमा पुर्याउने, ब्रह्मलोकमा पुर्याउने र मनुष्य लोकमा पुर्याइदिने साधन हो रे। हामीले बुद्ध शिक्षा अनुसार, बुद्ध शिक्षा अनुसार, बौद्ध दर्शन अनुसार मनुष्यलोक र देवलोक, ब्रह्मलोकलाई सुगति भवन भनेर भनिन्छ। र त्यसकारण शील पालन गर्नु भनेको, शील भनेको के हो भन्दाखेरि सुगति लोकमा पुर्याउने या स्वर्गलोक, ब्रह्मलोक या मनुष्यलोकमा पुर्याइदिने साधन हो रे। अनि भावनं निब्बान यानकं रे, भावना निब्बान यानकं भनेको चाहिँ के हो भन्दाखेरि ध्यान भावना गर्नु, विपश्यना ध्यानहरू गर्नु भनेको के हो भन्दाखेरि यो सांसारिक दुःख चक्रबाट मुक्ति गराइदिने साधन हो रे। सांसारिक दुःखबाट मुक्ति हुने परम शान्ति सुख निर्वाणमा पुर्याउने यान या साधन हो रे। यसरी भगवान बुद्धले आज्ञा गर्नुभएको छ र भन्नुभएको छ। र त्यस कारणले हामीले रे दान गर्नु भनेको नै हामीलाई श्री सम्पत्ति लिएर आइदिने यान हो अथवा साधन हो भनेर हामीले बुझ्नुपर्छ। र त्यसरी नै शील पालन गर्नु या हाम्रो चरित्र राम्रो हुनु भनेको नै के हो भन्दाखेरि हामीलाई सुगति लोक या स्वर्गलोक, ब्रह्मलोक पुर्याउने साधन हो भनेर हामीले यसरी बुझ्नुपर्छ। र ध्यान भावना, विपश्यना भावनाहरू गर्नु भनेको रे यो सांसारिक दुःख चक्रबाट, यो सांसारिक दुःख चक्रको जालबाट मुक्ति हुने यान अथवा साधन हो भनेर यसरी हामीले बुझ्नुपर्छ। र आरोह्यति यानकं र यसरी बुझेर रे जानेर हामी रे यी तीनवटा यानहरू अथवा साधनहरूमा हामी भ्रमण गर्नुपर्छ, यात्रा गर्नुपर्छ भनेर यसरी भगवान बुद्धले आज्ञा दिनुभएको छ। र त्यस कारणले आज यहाँहरूले गर्नुभएको यो भोजन दान, अनि त्यसपछि अष्टपरिष्कार दान, चीवर वस्त्र दान आदि विभिन्न दान पुण्य शीर्षकबाट दान पुण्य कर्महरू गर्दै हुनुहुन्छ र आफ्नो सम्पत्तिलाई खुसीसँग, खुसियालीपूर्वक, सहर्षपूर्वक यहाँहरूले त्याग्दै हुनुहुन्छ। यो भनेको के हो भन्दाखेरि तपाईहरूको लागि संसार यात्रामा भोग सम्पत्ति, श्री सम्पत्ति लिएर आइदिने एउटा साधन हो भनेर तपाईहरूले यसरी बुझ्नुहोला। र यसरी शील पालन गर्नुको कारण र ध्यान भावना गर्नुको कारण पनि यहाँहरूले आज बुझिसक्नु भइसकेको छ होला। र त्यस कारणले हामी बौद्ध मार्गीहरू भइसकेपछि, यो बुद्ध शिक्षामा हामी लागिसकेपछि हामीले यी कुराहरूलाई बुझेर बेला बेलामा, समय समयमा पितृहरूको नाममा होस् या र जुन पितृहरूको नाममा होस् या र जे भए तापनि हामीले रे पुण्य कर्महरू चाहिँ गर्नुपर्छ। र हामीले पितृहरूको नाममा मात्रै गर्नु होइन रे, जुन बेला जुन समय हामीलाई रे मैले केही न केही गरौँ भनेर यसरी हामीमा यो चेतना दान गर्ने चेतना भावनाहरू उत्पन्न भएर आयो भने हामीले त्यो बेला हामीले ढिलाइ नगरिकन हामीले तुरुन्तै गरिहाल्नुपर्छ, गर्न जरुरी छ। र त्यस कारणले यसरी हामीले बेला बेलामा, समय समयमा यसरी मैले केही गरौँ भनेर यसरी भाव चेतनाहरू भएर आएपछि हामीले यसलाई ढिलाइ नगरिकन गरिहाल्नुपर्छ। भगवान बुद्धले पनि भन्नुभएको छ अरे, अभिथरेत कल्याणे रे, पुण्य कर्म गर्नमा रे ढिलाइ नगर्नु रे, तुरुन्तै गरिहाल्नुपर्छ। यो दिन गर्छु, त्यो दिन गर्छु, एक वर्षपछि गर्छु, 2 महिनापछि गर्छु भनेर यसरी नपर्खिकन रे तुरुन्तै गरिहाल्नुपर्छ भनेर यसरी भगवान बुद्धले पनि आज्ञा गर्नुभएको हुनाले यसरी बेला बेलामा, समय समयमा रे आफ्नो क्षमता अनुसार, दक्षता अनुसार तपाईहरूले यसरी नै पुण्य कर्महरू गर्दै जानुहोला। र यो पुण्य कर्म नै हाम्रो संसार यात्राको कल्याण मित्र हो र संसार यात्राको बाटो खर्च हो। र यो पुण्य कर्मको कारणले नै हाम्रो संसार यात्राको शुभ यात्रा भएर जान सक्ने हो। र त्यस कारणले बेला बेलामा समय समयमा पुण्य कर्महरू गर्न अति जरुरी छ। र आज यसरी तपाईहरूले विभिन्न शीर्षकबाट यसरी पुण्य कर्महरू गर्नुभएको छ। यो पुण्यको अनुभावले, प्रभावले यहाँहरूका पितृहरू कुनै स्थान कुनै ठाउँबाट पुण्यको आशा गरेर बसिरहनु भएको छन् भने यो पुण्यको भागी भएर स्वर्ग सम्पत्ति, ब्रह्म सम्पत्ति, मनुष्य सम्पत्ति र निर्वाण सम्पत्तिलाई पनि साक्षात्कार गर्न सक्ने हेतु बन्न सकोस्। र यसरी नै आजको यो पूर्णिमा तिथिको शुभ अवसरमा हामी बुद्ध विहार परिवारलाई, सङ्घ परिवारलाई दिवा भोजन दान आदि विभिन्न शीर्षकबाट दान पुण्य गर्नुहुने यहाँहरूले पनि जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणपि दुःख भनिने यी सांसारिक दुःखबाट मुक्ति हुने परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकोस् भन्दै मेरो यो धर्म देशना या ओवाद यहीँ अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम, सबैको मङ्गल कल्याण भइजाओस्।
साधु, साधु, साधु।
पुरस्कार दान, चिवर दान आदि दान कार्यहरू गर्ने बेला भएको हुनाले अब सबैलाई समग्रमा यहाँ सङ्कल्प गरिदिन्छौँ, मैले यहाँबाट गरिदिनेछु। र एक एक एउटा गर्दै जाने भने अब समय पनि धेरै अगाडि गइसकेको हुँदाखेरि समग्रमा सबैलाई समेटिएर मैले यहाँ सङ्कल्प गरिदिनेछु। र यहाँहरू नाम दिनुहोला, त्यति आत्तिनु पर्दैन।
समात्नुहोस्।
र यहाँहरूले जे जे दान गर्नुहुनेछ ती वस्तुहरूलाई आफ्नै अगाडि राखिराख्नु होला।
हजुरको घर परिवारलाई नै छुइन बोलाउनुहोस्।
अब चिवर दान गर्नुहुने, अष्टप्रसाद दान गर्नुहुने यहाँ श्रद्धालु दानी दादाज्यूहरूले चिवर र अष्टपरिष्कारलाई हातमा समाति राखिदिनु होला।
उहाँ जानु न, ओ त्यहाँ खाली छ, त्यहाँ जानु न। ल
है, चिवर दान गर्नुहुने, अष्टपरिष्कार दान गर्नुहुने दानी दादाज्यूहरूले हातमा समाति राखिदिनु होला।
जा छुनु गुरु,
अब अरू बाँकी सङ्घदान गर्ने दादाज्यूहरूले त अब त्यो बाटालाई उचाल्न हजुर उचालेर राख्न गाह्रो हुन्छ, त्यस कारणले आफ्नै अगाडि राख्नु होला, आफ्नै अगाडि राखेर छोएर राखिदिनु होला। किनभने अब त्यो बाटालाई यहाँ बाटालाई उचाल्न हजुरहरूलाई गाह्रो हुन्छ। त्यसो भएको हुनाले हजुरहरूले बाटालाई चाहिँ आफ्नै अगाडि राखिदिनु होला, राखेर छोएर बसिदिनु होला।
छुनुहोस्। मेरो नै अनुमोदन गरेको, तिम्रो नाति छ, यसलाई छुवाउ त, यसलाई छुवाउ।
चिवर र अष्टपरिष्कारलाई चाहिँ सायद हजुरहरूले उचालेर राख्न सक्नु, उचालेर बस्न सक्नुहुन्छ होला।
छुइएन, हजुरहरू नै छुँदा हुन्छ क्या, एक दोस्राको छुँदा। अलि अगाडि आइदिनु उहाँ तिनीहरूलाई।
चिवर र अष्टपरिष्कार चाहिँ हजुरले उचाल्न सक्नुहुन्छ। अब उचाल्न सक्नुहुन्छ भने उचालेर राख्नु पनि हुन्छ है। उचाल्न सक्नुहुन्छ भने त्यो बाटा चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ यहाँहरूलाई, ल अझै पछाडि पुगाउँदै हुन्छ। र हाम्रो धनीराम उपासक भयो विभिन्न शीर्षकबाट यसरी आज पुण्य कर्महरू गर्दै हुनुहुन्छ। यो भनेको अवश्य पनि भविष्यमा कुनै न कुनै भगवान बुद्धहरूको पालामा भगवान बुद्धहरूको दर्शन गर्न पाउने शुभ अवसर अवश्य पनि प्राप्त हुनेछ। र हाम्रो पुण्य संस्कार बलियो भएर बलियो छ भने हामीले यसै जन्ममा पनि हामीले, किनभने अहिले हामी बुद्ध भगवानको शासनको अन्दरमा हामी छौँ र हाम्रो पूर्व पुण्य कर्म पुण्य संस्कार बलियो भएर हामी आएका छौँ भने हामीले यसै जन्ममा पनि हामीले निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सकिन्छ भने र यो जन्ममा हामीले प्राप्त गर्न नसके तापनि कुनै न कुनै बेला भगवान बुद्धहरूको दर्शन गर्न पाउने सुअवसर अवश्य पनि हामीले प्राप्त गर्न सकिन्छ। जति पनि अहिले हामीले बुद्धकालीनका यो कहानीहरूलाई, घटनाहरूलाई हामीले हेर्दाखेरि जस्तै विशाखा महाउपासिका, अनाथपिण्डिक गृहपति, गृहपति श्रेष्ठ, त्यसपछि बिम्बिसार राजा, त्यसपछि जति पनि त्यो बेला त्यो समयका दादाहरूलाई हेर्दाखेरि उहाँहरूले पनि त्योभन्दा पहिले पहिले जन्महरूमा कुनै बुद्धको समयमा, बुद्धको शासनकालमा यसरी पुण्य कर्महरू गरेर आउनुभएको देखिन्छ। अहिले हामीले यो त्रिपिटकलाई अध्ययन गरी हेर्दाखेरि अघि मैले भनेका ती व्यक्तित्वहरूले अगाडि अगाडिको जन्महरूमा, जुनीहरूमा अरू अरू बुद्धको पालामा, बुद्धको शासनकालमा बुद्ध नभए तापनि उहाँको शासनकाल रहिरहेको हुन्छ। जस्तै अहिले हाम्रा सिद्धार्थ भगवान बुद्ध अहिले यहाँ हाम्रो सामु उहाँ जीवित हुनुहुन्न, तर पनि उहाँको शासन, उहाँको शिक्षा, उहाँको ज्ञान भने जीवित नै रहिरहेको छ। र यसरी उहाँ अनाथपिण्डिक आदि महाजनहरूले, उपासकज्यूहरूले, दाताज्यूहरूले त्योभन्दा अगाडि अगाडिको जन्महरूमा, अरू अरू बुद्धको पालाहरूमा र कहिले कहिले बुद्ध भगवानको पालाहरूमा, कहिले कहिले उहाँको शासनकालहरूमा यसरी पुण्य कर्महरू गरेर नै अहिले गौतम भगवान सिद्धार्थ गौतम बुद्धको पालामा उहाँहरू जन्म लिनुभयो र सिद्धार्थ गौतमको पालामा उहाँहरूले ज्ञान पाउनुभएको थियो। कोही सोतापन्न, कोही सकृदागामी, कहिले पनि दुर्गति नजाने सोतापन्न जस्ता ज्ञानहरू प्राप्त गर्नुभयो। विशाखा उपासिकाहरूलाई त अझै विशाखा उपासिकाको कुरा त भन्ने हो भने उहाँले त 7 वर्षको उमेरमै उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो। 7 वर्ष, होइन, 7 वर्षकै उमेरमै आफ्नो बाजेसँग भगवान बुद्धको दर्शन गर्दा गर्दै र भगवान बुद्धले दिनुभएको धर्म देशनालाई सुन्दा सुन्दै 7 वर्षकी उमेरमै उनीले ज्ञान पाएका थिए। र त्यस कारणले बुद्ध शासनमा बौद्ध दर्शनमा विशाखा उपासिका भनेको एउटा आदर्श महिलाको रूपमा पनि चिनिन्छ विशाखा उपासिकालाई। अब उपासिकाहरू स्त्रीहरूमा विशाखालाई चिनिन्छ भने पुरुषहरूमा अनाथपिण्डिक भन्ने गृहपति चिनिन्छ। र यसरी उहाँहरूले यसरी पूर्व जन्ममा यसरी शासनकालमा दान पुण्यहरू गरेको कारणले यसरी यो जन्ममा उहाँहरूले भगवान बुद्धको दर्शन गरेर ज्ञान पाउनुभयो। यसरी नै आज पनि हामीहरू पनि, तपाईँ हामीहरू सबैजना पनि बुद्ध भगवान्लाई त हामीले दर्शन गर्न पाएनौँ, तर उहाँको शासनलाई, उहाँको शिक्षालाई, ज्ञानलाई हामीले देख्न पायौँ, सुन्न पायौँ, अध्ययन गर्न पायौँ। र यो भनेको अवश्य पनि भावीमा, भविष्यमा, संसार यात्रामा कुनै न कुनै बुद्ध भगवानहरूको पालामा हामीलाई यो पुण्यको परिणाम, फल हामीले अवश्य पनि प्राप्त गर्न सकिनेछ। यसको हेतु या कारण भएर जान सक्नेछ। र हो भने अझै हामीले अब आउने भविष्यमा आउने आर्य मैत्री भगवान बुद्धको पनि दर्शन गर्न पाउन सकिन्छ। जति पनि हामीले यो त्रिपिटकमा हेर्दाखेरि हाम्रा गौतम बुद्धभन्दा अगाडिका बुद्ध काश्यप बुद्धको पालामा भएका व्यक्तित्वहरू अहिले गौतम बुद्धको पालामा आएर उहाँहरूले ज्ञान पाउनुभएको थियो। काश्यप भगवान बुद्धको पालामा पुण्य कर्म गरेर अहिले गौतम बुद्धको पालामा आएर उहाँहरूले ज्ञान प्राप्त गरेको थिए। र त्यस कारणले आज हामीले यसरी गरेका यो कुशल पुण्य पनि यो जन्ममा हामीले ज्ञान पाउन नसके तापनि हाम्रो पारमिता या संस्कार परिपक्व नभएर हामीले केही ज्ञानहरू पाउन नसके तापनि अवश्य पनि भविष्यमा हामीले कुनै बुद्धका पालाहरूमा अवश्य पनि यो पुण्यको कारण भएर जान सक्नेछ। र यसरी यहाँहरूले यी कुराहरूलाई बुझिदिनु होला।
र अहिले धेरै नभनौँ होला। र अब हाम्रो अन्तिम चरणमा पुण्य विभाजन गर्ने समय भएको हुनाले यहाँहरूले आफ्ना पितृजनहरूलाई सम्झिनुहोला, आफ्ना ज्ञाति बन्धु नातेदारहरूलाई सम्झिनुहोला। आज गरिएको कुशल पुण्य हामीलाई मात्रै नभइकन हाम्रा पितृजनहरूले पनि प्राप्त गर्न सकोस्, हाम्रा जति पनि नाता कुटुम्ब आफन्तजन नातेदारहरू छन् उहाँहरूले पनि पाउन सकोस्, यो पुण्यको भागी बन्न सकोस् भनी यसरी सम्पूर्ण दृश्य अदृश्य प्राणीहरूलाई सम्झेर यो पुण्य अनुमोदन गराइदिनु होला।
साधु।
ल, अब हामी सुरु गर्छौँ है, तपाईँहरूले पानी झार्नु होला। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। र हात जोड्नु है, हामी फेरि तिनचोटि कामना गरौँ। बुद्धं
सासनं चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं
सासनं चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं सासनं चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु,
साधु, साधु। सक्नेले घुँडा टेकिदिनुस्, भन्तेतिर फर्किनुस् र सबैले क्षमा याचना गरौँ। पूजा अवधिभरि हाम्रो शरीर, वचन, मनबाट कुनै अपराध भएको रहेछन् भने भनेर। ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। ढोगेरै बस्नुहोला।
खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च। अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु, साधु, साधु। ल, कर्मबद्ध रूपले हजुरहरू सबै नउठ्नुहोस् है, नआत्तिकन।
अघि मैले अलिकति एउटा कुरा भन्न बिर्सेछ। अघिको कुरा अलिकति जोड्छु है, दुई शब्द मात्रै जोड्छु है।
बुद्ध शासनमा एउटा बौद्ध आदर्श महिलाको रूपमा विशाखालाई चिनिन्छ भने र पुरुषहरूमा चाहिँ अनाथपिण्डिकलाई चिनिन्छ। त्यो बेलामा अब कुनै व्यक्तिहरूले केही काम गर्नु पर्यो भने उहाँहरूसँग सल्लाह गर्न आउनुहुन्थ्यो। विशाखा, विशाखा भनेर बोल्न आउँथे। त्यसरी नै अब अनाथपिण्डिक, अनाथपिण्डिक भनेर बोल्न आउँथे। र त्यस कारणले यो भनेको पुण्य कर्म गर्नु भनेको अति उत्तम कार्य हो भनेर हामीले बुझ्नुपर्छ र बेला बेलामा गर्नुपर्छ। र आजको हाम्रो यो पूर्णिमा तिथिको यो शुभ अवसरमा भएको यो भोजन दान आदि पुण्य कार्य यहीँ समाप्त भएको छ। यहाँहरू सबैमा सदा सर्वदा सुखी होस्, शान्ति होस्, निरोगी होस्, आयु दीर्घायु रहौँ भन्ने हामी सम्पूर्ण सङ्घ परिवार र विहार परिवारबाट कामना गर्दछौँ।
यता, यता, यो बाटो छ नि, यता, यो बाटोमा।
यहाँहरूले अब लाइन भएर आउनु होला है, लाइनसँग आउने, लाइनसँग निस्किने, बल्ल सजिलो हुन्छ।
एक लाइन लगाउनुहोस्, एक लाइन। एक लाइन, एक लाइन। एक लाइन लगाउनुहोस् है। हजुरहरूको भयो, गुरुमाहरूलाई त्यता बस्न दिनुहोस् त। एक लाइन लगाउनुहोस्, एक लाइन। यता, यता, यो भित्र घुस्नुहोस्। पछाडि, पछाडि जानुहोस्, पछाडि, पछाडि। पछाडि, पछाडि जानुहोस्। हो, त्यसरी बस्नुहोस्।